पालो है, पालो पालो।
छोरीले फुल पालो।
अर्को ठाउँ। ओहो, के पड्क्यो? पर्सा जिल्लाको ठोरी जाँदा जाँदा यति बेला बाटोमा यसरी उहाँलाई चाहिँ नि भव्य रूपमा चाहिँ जनताले चाहिँ यति बेला स्वागत रहेछ। स्तम्भ
घचाघुचुक भित्र बाहिर भित्र बाहिर।
ल, स्तम्भ देख्नुभयो नि तपाईँहरूले, यहाँ नेपाल र भारतको सिमाना रहेको छ भने यति बेला यतापट्टि चाहिँ नेपाल।
अनि खोइ सीमा क्षेत्रमा त खेती छ त, यो कसले लगाएको खेती?
यो नेपालमै हो, यो
नेपालको, उता इन्डियाको,
उता इन्डिया।
यस्तो अवस्था छ।
अहिले चाहिँ
अहिले इन्डियाको।
यस्तो पनि हुन्छ त, हेर्नुहोस् न।
पहिले यो जङ्गल हाम्रो नेपालको थियो, अहिले चाहिँ
कस्तो लाग्छ यार के
छैन भन्ने कुरा।
सरकारले चाहिँ बेचिरहेको छ, बिकाउ भन्नु।
स्वागतको लागि बसिराख्नु भएको छ।
मेयर साहबको स्वागतको लागि छ यो टिम।
गाडाले नै गर्ने गऱ्यो फेरि यार। त्यो सिसा मुन गर्नु सोल्टी।
पछाडि पछाडि
पछाडि भन्यो भने
पछाडि हुनुहुन्छ है, पछाडिको गाडीमा।
कार्यक्रम यही हो, अलिक अगाडि बस्नु पर्यो।
ल, यति बेला स्वागत सम्मानको लागि चाहिँ नि मेयर साहबलाई ठोरीमा यहाँका स्थानीयहरू बसिराख्नु भएको यति बेला हामी यहाँ पाएका छौँ। साथीहरू निकै नै उत्साहित भएर चाहिँ नि।
पालो पालो है, पालो पालो। छोरीले फुल
हर्क साम्पाङज्यूलाई स्वागत गर्नको लागि बहिनीहरू उपस्थित हुनुहुन्छ। यहाँ ठोरीका जनताहरू चाहिँ उपस्थित हुनुभएको छ।
आज तपाईँलाई भेट्न पाइयो। देशको लागि अगाडि बढ्नुहोस्, सबै साथमा छन्। राष्ट्रको लागि
राष्ट्रको लागि
म चाहिँ धेरै धेरै
सर, तपाईँ त्यहाँ छोडिदिनु न अलिकति,
हजुर चाहिँ अलिकति सर अलिक तपाईँ अलिकति साइड लगाइदिनु।
100 वर्ष पुगिसक्यो। ए, कति वर्ष उहाँ? 100 वर्ष।
कति वर्ष उहाँ? 100 वर्ष। यति बेला 100 वर्षको आमा,
100 वर्षको आमा हुनुहुँदो रहेछ।
उहाँले चाहिँ टिका लगाइदिनु भएको छ।
मेरो पनि फोटो भेट गरेर खिच।
94 वर्ष।
भयो ल, छोटो मिठो ल, भयो ल।
छोटो मिठो।
ल भयो, ल भयो है।
ठुलो छ नि यहाँ त एरिया। अरू छेत्री बहुत छैन, मै हो नि यहाँको। म चाहिँ उतै बसेको क्यामेरामा। उतै बसेको।
दर्शक यति बेला यहाँका स्थानीयहरूले स्वागत गर्नुभएको छ छोटो मिठो। साथीहरू, अब भने चाहिँ हामी पुनः फेरि कार्यक्रमतर्फ जानेछौँ है त।
के भएर पहिलो भएको यो?
बिचमा
के भएर पहिलो भएको रेची यिनीहरू?
आँपको बोट है, त्यस पछाडि जमिनमा अथवा गरामा चाहिँ
खेतको बिच बिचमा देख्नु भएन रुख। आँपको बोट हो, आँपको।
पहेँलै तोरी बारी छ साथीहरू।
आँप लगायो यार।
खेती आँखा। अहिले चाहिँ हामी नेपालको कृषि प्रधान नेपालले जुन भन्छ त्यो जस्तै नै लाग्यो यार। गोपी बस्ती हो यो, गोपी बस्ती भन्ने ठाउँमा।
ल ए ल, स्वागतको लागि फेरि
बत्ती ए
मेयर साहबलाई स्वागत गर्नको लागि फेरि पुनः अर्को ठाउँ। ओहो, के पड्क्यो? पर्सा जिल्लाको ठोरी जाँदा जाँदै यति बेला बाटोमा यसरी उहाँलाई चाहिँ नि भव्य रूपमा चाहिँ जनताले चाहिँ यति बेला स्वागत सम्मान गरिराख्नु भएको छ। साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
बिस्तारै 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 भुइँसो नलाउनु, बिस्तारै बिस्तारै बिस्तारै
पर्साको यो चाहिँ गौरी बस्ती भन्ने ठाउँ रहेछ, गोपी बस्ती।
बिस्तारै बिस्तारै ल बिस्तारै ल बिस्तारै ल बिस्तारै ल जय माटो। बिस्तारै है बिस्तारै सबैजनाले बिस्तारै गरिदिनु है।
यसरी
जय माटो है, जय माटो सबैजना।
पर्साको ठोरीमा जाँदा जाँदै यति बेला मेयर साहबलाई चाहिँ स्वागत सम्मान गरिराख्नु भएको छ। साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
देश बनाउने अभियानमा है,
यति बेला दियो बालेर चाहिँ यति बेला
यो ठोरी कति पर्छ? यो ठोरी कति पर्यो? यो
ठोरी वडा नम्बर 4 मा यति बेला छौँ। ठ्याक्कै ठोरीको वडा नम्बर 4 मा छौँ। स्थानीयहरू एकदमै उत्साहित यति बेला हामी यहाँ देखिरहेका छौँ साथीहरू। ल, यति बेला ठाउँ ठाउँमा यसरी उहाँहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ यति बेला मेयर साहबलाई स्वागत सम्मान गरिराख्नु भएको छ। ठोरीको चाहिँ नि यो गोपी बस्ती भन्ने स्थानमा यति बेला हामी छौँ भने ठाउँ ठाउँमा पर्साको यो ठोरीमा जाँदा जाँदै यति धेरै यहाँका स्थानीयले गाउँ गाउँमा मेयर साहबलाई स्वागत सम्मान गरिराख्नु भएको छ।